पृथक कहानी।
Treasure Narratives.
माटोको ढिस्को। यो भन्ने बित्तिकै हाम्रो कल्पनामा माटै माटोको एउटा ठूलो थुप्रो भन्ने आउँछ। गाउँघरमा त्यहीँबाट सडक संरचनाहरू निर्माणको लागि माटो लगिने गरिन्छ। माटो खन्ने क्रममा केही रमाइला पलहरू हुन्छन् भने केही डरलाग्दा अनि अविस्मरणीय पलहरू पनि हुन्छन्। माटो खन्ने क्रममा केही व्यक्तिहरू पुरेर बेपत्तै हुन्छन्। त्यही माटो खन्न जाने क्रममा घटेको एउटा डरलाग्दो सत्य घटना आजको पृथक कहानीमा। म माधव मैनाली। मेरो घर काभ्रेको कोटतेमाल हो भने पछि हामी बसाइ सरेर काभ्रेकै कुन्ताबेसी भन्ने ठाउँमा गएका थियौँ। कुरा आजभन्दा लगभग 90 वर्ष अगाडिको हो, जुन बेला हामी 5-6 वर्षको थियौँ। त्यो उमेरमा हाम्रो गाउँमा चाहिँ प्राय प्राय सबैजनाको बिहे भइसकेको हुन्थ्यो। त्यो उमेर समूहको मेरो सम्पूर्ण साथीहरूको बिहे भइसकेको थियो। म चाहिँ कान्छो छोरो भएर होला मेरो चाहिँ विवाह गरिदिनु भएको थिएन। हाम्रो गाउँमा पढाइ लेखाइ गरेका मान्छेहरू कोही पनि थिएनन्। सबैजना आफ्नो जीविकोपार्जनको लागि काम मात्रै गर्थ्यौँ। त्यो समयमा हामीले जानेको काम भनेको त्यही खेतीपाती, घर संरचनाहरू निर्माण गर्ने, बाँस काठबाट के के सामानहरू बनाउन सकिन्छ त्यही त्यही मात्रै जानेका थियौँ। अझ धेरै गर्नुपर्ने काम भनेको माटो खन्नु पर्थ्यो, जुन चाहिँ निकै जोखिमपूर्ण हुन्थ्यो। कति व्यक्तिहरू चाहिँ त्यसरी नै अपाङ्ग भएका थिए भने कतिपय बालबालिकाहरू त्यसरी नै टुहुरा भएका थिए। कसैको घर बनाउनु पर्यो, कसैको केही बनाउनु पर्यो भने प्राय गाउँका सबैजना मिलेर हामी एउटा ठुलो माटोको ढिस्को खन्न जान्थ्यौँ। जति नै सावधानीपूर्वक काम गरे पनि एउटा न एउटा व्यक्ति कि त पुर्ने कि त घाइते हुने भइहाल्थ्यो। त्यो समयको हाम्रो गरिबी, हामीले गरेको दुःखहरू सम्झेर अहिले मुटु बटारिएर आउँछ। एक दिन हामी साइनोले दाइ पर्ने चन्द्र दाजुको घर बनाउने भनेर माटो खन्न गएका थियौँ। केही व्यक्तिहरू माटो खन्थे भने केहीले चाहिँ ओसार्थे। यसपालि हाम्रो भाग ओसार्नेमा पर्यो। केही ठुला ठुला हजुरबा, काका, दाजु, बुवाहरू चाहिँ माटो खन्दै हुनुहुन्थ्यो भने हामी केटाकेटी चाहिँ डोकोमा माटो ओसार्दै थियौँ। माटो खन्नेहरू आफ्नै शैलीमा रमाइलो ठट्टा गर्थे भने हामी माटो ओसार्नेहरू पनि आफ्नै शैलीमा हल्ला ठट्टा रमाइलो गर्दै गर्दै माटो ओसार्थ्यौँ। त्यसको 4-5 दिन पछाडि होला माटो ओसार्ने अन्तिम दिन थियो।
आज त माटो ओसार्ने अन्तिम दिन हो। ल है साथी हो, राम्रोसँग ओसारौँ
भनेर सबैजना माटो ओसार्दै थियौँ। माटो खन्ने माटो ओसार्ने काम चाहिँ बिहान घाम उदाउन अगाडिदेखि नै सुरु हुन्थ्यो भने घाम अस्ताएर मिरमिरे साँझ नपरुन्जेलसम्म काम जारी राख्नु पर्थ्यो। दिनभरि माटो ओसारिसकेर जब अन्तिम खेपको लागि माटो भरेर हामी हिँड्दै थियौँ तब त अचानक यस्तो डरलाग्दो घटना घट्यो जुन अहिले सम्झिँदा पनि मनमा ठुलो डर पैदा भएर आउँछ। माटो भरिसकेर हामी हिँड्दै थियौँ।
आज अन्तिम हो, चन्द्र दाईको माटो पनि ओसारिसक्यो है।
भन्दै भन्दै कुराकानी गर्दै थियौँ। अचानक चन्द्र दाईको अघि अघि दुईजना कालो कालो लुगा लगाएको आइमाई मान्छे जस्तो आफ्नै धुनमा कुराकानी गर्दै ठमठम्ती हिँडिरहेको जस्तो हामीले देख्यौँ। तिनीहरूको आवाज त हामीले सुनेनौँ, तर हेर्दा उनीहरू गफ गरेको हो कि हो कि जस्तो देखिन्थ्यो। गाउँमा कोही नयाँ मान्छे आयो भने हाम्रो मनमा निकै खुल्दुली लाग्थ्यो र हामी हेर्न गइहाल्थ्यौँ। आज चाहिँ चन्द्र दाई हामी केही साथीहरू अगाडि छिटो छिटो गएर ती दुई केटी को रहेछन् भनेर हेर्न गयौँ। हामी जति छिटो छिटो हिँड्थ्यौँ उनीहरू पनि त्यति नै छिटो छिटो पर पर गए जस्तो हामीलाई लाग्थ्यो। तिनीहरू केटी नै हो भनेर चाहिँ उनीहरूको लामो लामो कपाल र उनीहरूले लगाएका लामा लामा कपडाहरूले मात्रै अन्दाज गर्न सकिन्थ्यो। एकैछिनको दौडादौडपछि चन्द्र दाईलाई भनेर हामी चाहिँ जहाँ थियौँ त्यहीँ टक्क अडियौँ। हामी अडिए सँगसँगै ती केटीहरू पनि हामीभन्दा केही पाइला पर टक्कै अडिए। एकैछिनपछि तिनीहरूले थाहा नपाउने गरी हामी बिस्तारै बिस्तारै पाइला चालेर उनीहरू भए ठाउँमा पुग्ने प्रयास गऱ्यौँ। यसरी हामीले बिस्तारै बिस्तारै पाइला चाल्दा पनि उनीहरू अघि अघि बढिरहेको हो कि हो कि जस्तो हामीलाई अनुभव हुन्थ्यो।
हामीलाई उनीहरूले जिस्काइरहेको हो कि जस्तो लागेर
होइन है नानीहरू, कति छिटो छिटो हिँडेको, पर्ख न
भनेर चन्द्र दाईले भन्नुभयो। हामीमध्ये एकजना साथीले पनि
त्यही त, कति छिटो हिँडेको, सँगै गफ गर्दै जाउँला नि
भन्यो। माटो ओसार्दा थकाइ मार्नको लागि हामी गाउँलेहरू सबै मिलेर एउटा चौतारी जस्तो ठाउँ बनाएका थियौँ। हामी
ल अब एकछिन भयो भने विश्राम गर्नु पर्यो है साथीहरू
भन्दै त्यहाँ विश्राम गऱ्यौँ। हामीले भारी बिसाएर त्यहाँ बस्दा उनीहरू पनि त्यहीँ बस्न पो थाले। चौतारीमा सधैँ शीतल हावा बग्ने गर्थ्यो। आज पनि हामी त्यत्रो माटोको भारी बोकेर गर्मी भएर आएकोले होला शीतल हावा चलिरहेको थियो। चन्द्र दाई चाहिँ
एकछिन शक्ति सञ्चय गर्नु पर्यो
भन्दै बिडी सल्काउनतिर लाग्नुभयो। जब चन्द्र दाईले बिडी सल्काउनु भयो तब त ती केटीहरू कहाँ गए कहाँ, अचानक कता बिलाए जस्तो भयो भयो, वरिपरि कतै पनि देखिएनन्। एकैछिन त हामीले वरिपरि ध्यान लगाएर खोज्यौँ, नभेटेपछि
ए गइसकेका जस्ता छन्, अब हामी पनि जाउँ
भन्दै हामी पनि लाग्यौँ। चौतारीबाट हिँडेर केही पर पुग्दा ती केटीहरू त हाम्रै अगाडि पो हिँडिरहेका रहेछन्। अनि चन्द्र दाईले
ओहो, कति छिटो हिँडेको नानीहरू त, हामी चाहिँ उता खोज्दै बसेको
भन्नुभयो। चन्द्र दाई त
कसको पो छोरीहरू हौ, गफ गर्दै जाउँला नि
भन्दै अगाडि पो लाग्नुभयो। यसो हेर्दा उनीहरू गफ गरिरहेको जस्तो नै देखिन्थ्यो, तर बाटोमा भने हामी हिँडेको पाइलाको आवाज र रातमा कराउने किराहरू कराइरहेको आवाज बाहेक केही सुनिँदैन थियो। जब चन्द्र दाई त्यसरी दौडेर उनीहरूको अगाडि पुग्नुभयो, त्यसपछि उनीहरूलाई हेरेर चन्द्र दाई त अचम्म पर्नुभयो। मानौ अगाडि चन्द्र दाई नभएर कुनै मूर्ति राखिदिएको जस्तो ठिङ्ग मात्रै उभिरहनु भएको थियो। चन्द्र दाईको त्यो हालत देखेर हामी पनि बेसरी दौडिएर चन्द्र दाई भए ठाउँमा पुग्यौँ। जब दौडेर हामी चन्द्र दाई भए ठाउँमा पुग्यौँ, ती केटीहरूको अनुहार हेरेर त हामी चलमलाउनै सकेनौँ। ती केटीहरूको त शिरदेखि पाउसम्म माटै माटो, अनुहार भने केही कुराले लागेर काचाकुचुक्कै गएको जस्तो देखिन्थ्यो। जब तिनीहरूले हामीलाई देखे अनि ठुलो ठुलो स्वरले रुन थाले। त्यो दृश्य देखेर हामी मध्ये कोही पनि चलमलाउन अनि बोल्नै सकेनौँ। हामीले हेरिरहँदा उनीहरू माटोको ढिस्कोतिर ठुलो ठुलो स्वरले रुँदै रुँदै गएर माटोको ढिस्कोमै बिलाए। भर्खरै के भएको थियो भन्ने सोच्न पाउँदा नपाउँदै अचानक माटोको ढिस्कोबाट एक समूह जति केटीहरू बाहिर निस्किए। तिनीहरूलाई यसो हेर्दा सबैजना माटोमा लतपतिएको जस्तो, माटोले पुरिएको जस्तो देखिन्थ्यो। अनुहार पनि सबैजनाको काचाकुचुक्कै केही कुराले किच्याएको जस्तो डरलाग्दो खालको देखिन्थ्यो। त्यो दृश्य देखेर त हामी सबैजना आत्तियौँ। उनीहरूको चित्कार रुवाई सुनेर मनमा डर सँगसँगै एउटा खालको माया पनि जागेर आइरहेको थियो। चन्द्र दाईले भन्नुभयो। त्यसपछि हामी त सबैजना अत्तालिएर माटोको भारी त्यहीँ छोडेर बेसरी दौड्यौँ। हामीभन्दा अगाडि पुग्नुभएका सबैजनालाई अघि जे जे भएको सबै कुराहरू सुनायौँ। भोलिपल्ट बिहान सबेरै उठेर गाउँका सबै झाँक्रीहरू बटुलेर माटोको ढिस्कोमा गएर आत्मा शान्तिको लागि पूजापाठको कार्यक्रम राख्यौँ। त्यसपछि भने त्यहाँ दुर्घटनाहरू पनि कम हुन थाल्यो। त्यो दिन सम्झिँदा अझै पनि मनमा निकै डर लागेर आउँछ। डर सँगसँगै माया पनि जागेर आउँछ।